नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। एक नम्बरका शिकारी प्रदीप अधिकारी, जो नेतृत्व गर्दै जहाँ जहाँ पुग्छन् सबै विकास निर्माणका आयोजनाहरू भ्रष्टाचारको शिकार बन्छन्, जसलाई ओलीले जोगाए, देउबाले जोगाए, प्रचण्डले पनि जोगाए, एक पटक होइन पटक पटक नाम मुछियो, प्रमाणसहित प्रतिवेदन तयार भए, तर पनि कारबाही र अनुसन्धान प्रक्रियामा तान्न सरकार तयार भएन। जेनजी विद्रोहपछि अख्तियारले उनलाई पक्राउ गरी मुद्दा दायर गरेको छ। 22 अर्बको योजना थियो, उनले 10 अर्ब नै हानिदिए। 25 करोडको योजना थियो, 13 करोड बढी हानिदिए। अर्थात् विकास निर्माणको आधा बजेट आफै हानिदिएको रेकर्ड देखिन्छ। तर यी त कर्मचारी मात्रै हुन्, के सरकारलाई यिनलाई संरक्षण दिने, सरकारले यिनलाई संरक्षण दिने राजनीतिज्ञ वा आफै काण्डमा उछिँदै भदौ 23मा हत्याकाण्ड नै मचाएका पात्रहरूलाई पक्राउको दायरामा ल्याउन सक्ला? अख्तियारले प्रदीपलाई समातेको छ, केही ब्याङ्किङ क्षेत्रका व्यक्तिहरूलाई सिआइबीले समातेको छ। त्यसैले अब प्रश्न उठ्छ, यो केवल एक कर्मचारीको पक्राउ मात्रै हो कि भ्रष्टाचारको जड बनेका राजनैतिक संरक्षणकर्तामाथि हात हाल्ने सरकारको साहस हो? माथि विस्तृतमा हेरौँ रिपोर्ट। एउटा यस्तो भ्रष्टाचार काण्ड, कुल बजेट 22 अर्ब थियो, तर भ्रष्टाचारीहरूले 10 अर्ब 20 करोड भन्दा बढी पैसा आफ्नै गोजीमा हाले। हेर्नुहोस् त, सुन्दै पनि अचम्म लाग्ने। र यसको मुख्य नायक प्रदीप अधिकारी नाम गरेका व्यक्ति हुन् भन्ने निष्कर्ष छ। नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक रहेका प्रदीप अधिकारी तिनै पात्र हुन् जसलाई संसदीय उपसमितिको छानबिनले भ्रष्टाचार गर्नेहरूको सूचीमा 1 नम्बर दर्जा दिएको छ। उनी कारबाही सिफारिस परेका छन्। फलत संसदीय उपसमितिको प्रतिवेदन सार्वजनिक भएको 8 महिनापछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानमा उनी बुधबार पक्राउ परेका छन्। निजामती क्षेत्रका 1 नम्बर शिकारी, 22 अर्बमा 10 अर्ब हान्ने यिनै हुन् प्रदीप अधिकारी। अहिले प्रदीप अधिकारी मात्रै होइन, धेरै पात्रहरू धमाधम पक्राउ परिरहेका छन्। के यो अन्य काण्डमा मुछिएका भ्रष्टहरूलाई समेत पक्राउ गर्ने तयारी होला? पक्राउको सिलसिला ओली लेखक वा आरजुसम्मै पुग्ला? त्यसबारे एकैछिनमा चर्चा गर्नेछौँ। अख्तियारका अनुसार प्रदीप अधिकारीमाथि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा छानबिन भइरहेको छ। तर विषय त्यति मात्रै होइन, भक्तपुरको नलिन चोक स्थित हेलिप्याड निर्माणमा समेत उनले भ्रष्टाचार गरे। अर्थात् हेलिप्याड निर्माणमा 13 करोड 57 लाख रुपैयाँ भ्रष्टाचार गरेको देखिएपछि उनलाई पक्राउ गरिएको हो, जसमा प्राधिकरणका पूर्व निर्देशक मुरारी भण्डारी सहित अन्य 7 जना पनि छन्। 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ।
कम्पनीको तर्फबाट कम्पनी प्लस कम्पनीको म्यानेजिङ डाइरेक्टर गरेर 7 जना विरुद्ध भक्तपुरको नलिन चोकमा यो हेलिपोर्ट भनेको छ, हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने विषयमा कुल सबै प्रतिवादीहरूलाई 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरेर मुद्दा सार्वजनिक सम्पत्ति हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आज यस विशेष अदालतमा दायर भएको छ।
यो हेलिप्याड निर्माणको एउटै मात्र उद्देश्य थियो, यो निर्माण सम्पन्न भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घट्नेछ। त्यसका लागि 25 करोड रुपैयाँ विनियोजन गरी निर्माण सुरु गरियो। 33 रोपनी क्षेत्रफलमा फैलिएको हेलिप्याडमा 26वटा हेलिकप्टर बस्न मिल्ने भनियो। 2081 असारमा निर्माण सम्पन्न भएर यो सञ्चालनमा पनि आयो, तर यहाँ हेलिकप्टर बस्नै मिलेन। जबरजस्ती उडाउन वा बसाउन दबाब दिए दुर्घटना हुने पाइलटहरूले चेतावनी दिए। खासमा यहाँ 25 करोड बजेटमा 13 करोड 57 लाख रुपैयाँ भ्रष्टाचार नै गरी गुणस्तरहीन निर्माण गरेको विषय सार्वजनिक भएको छ, जो पनि यिनै प्रदीप अधिकारीको नेतृत्वमा भएको थियो भन्ने निष्कर्ष अख्तियारको छ। तर अख्तियारको कारबाहीबाट बच्न उनी विदेश उड्ने तयारीमा थिए भन्ने पनि सार्वजनिक भएको छ। केही जेनजी अगुवासँग मङ्गलबार नै गोप्य भेटघाट गरी आफूमाथिको मुद्दा प्रक्रिया रोक्न सहजीकरणका लागि आग्रह गरेको विषय पनि छ। तर उनी पक्राउ परे। जेनजी विद्रोहपछि बनेको सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई समेत श्रेष्ठ थरका पूर्व प्रधान न्यायाधीश मार्फत दबाब दिइरहेको विषय सतहमा छ, किनकि उनीमाथि सिआइबीले पोखरा विमानस्थलमा गरेको चरम भ्रष्टाचार र भैरहवा विमानस्थलमा भएको भ्रष्टाचारमाथि समेत अनुसन्धान गरिरहेको छ। एउटै व्यक्ति जहाँ जहाँको जिम्मेवारी लिएर नेतृत्व गरेका थिए, सबै ठाउँमा भ्रष्टाचार नै गरेको विषयमा छानबिन भइरहेको छ। तैपनि अघिल्ला सरकारहरूले उनलाई उन्मुक्ति नै दिइरहेका थिए। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 10 अर्ब 20 करोड भन्दा बढी भ्रष्टाचार भएको भन्दै छानबिन समितिले तयार पारेको प्रतिवेदन हो। सार्वजनिक लेखा समिति अन्तर्गत राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले यसमा प्रदीप अधिकारी सहित 7 पात्रालाई तत्काल निलम्बन र कारबाही गर्न सिफारिस गरेको छ। यो सूची हेर्नुहोस्। प्रदीप अधिकारी 2071देखि 2074सम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुख थिए। 2078 माघ 17देखि हालसम्म नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक छन्।
14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमलाइबाट भनौँ न वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौँको फरक छ। त्यो हिसाब गऱ्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका।
तर ओली, देउबा र प्रचण्ड पटक पटक सत्ताको नेतृत्वमा पुग्दा पनि उनलाई कारबाही गर्न डराए। प्रेम आले पर्यटन मन्त्री भएका बेला झलनाथ खनालको ठाडो दबावमा नियुक्त गरिएको थियो। माधव कुमार नेपालले नयाँ खोलेको पार्टीलाई आर्थिक रूपमा फाइदा हुने भन्दै उनलाई नियुक्त गरिएको विषय तत्कालीन पर्यटन मन्त्री आलेले सार्वजनिक गरेका थिए।
मलाई एकपटक मेरो पार्टीबाट एउटा चिठी पनि आएको थियो, यो मान्छेलाई यहाँ यहाँ नियुक्ति गर्ने, त्यसमा प्रदीप अधिकारीको नाम पनि थियो। मैले धेरै पटक सबै कुरा हेर्दाखेरि सिनियरिटीको आधारमा 12 तहका त्यहाँ 5 जना थिए, प्रदीप अधिकारी 11 तहको हुनुहुन्थ्यो। मैले यो हुँदैन भने अब के गर्ने, समाजवादी नयाँ पार्टी पनि भयो, अलिअलि चलायमान पनि गर्नुपर्ने होला। नेपाल एयरलाइन्सको चेयरम्यान झलनाथको खनालको चाहिँ सिफारिसमा र अन्य नेताको सिफारिसमा यी दुईजना भए, दुईटा अधिकारी।
कुन कुन शीर्षकमा भ्रष्टाचार गरियो यी 14 बुँदामा हेर्नुहोस्। अहिले यसको हिसाब गर्दा कुल 1000 करोड अर्थात् 10 अर्ब 20 करोड भन्दा बढी भ्रष्टाचार भएको देखिन्छ। जुन प्रक्रियामा 2065 सालपछिका अधिकांश प्रधानमन्त्री र अर्थमन्त्री समेत जोडिएका छन्। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा समेत प्रदीप अधिकारी र आयोजना प्रमुख प्रवेश अधिकारी मिलेर 13 अर्ब भ्रष्टाचार गरेको भन्दै छानबिनको मागसहित उजुरी परेको छ। यो हेर्नुहोस्। तर तथ्य खोज्दै जाँदा 7 जना पूर्व प्रधानमन्त्री, 7 जना पूर्व अर्थमन्त्री र 11 जना पूर्व पर्यटन मन्त्री कुनै न कुनै निर्णय प्रक्रियामा सामेल भएको तथ्य हामीले फेला पारेका छौँ। तर कर्मचारी संयन्त्र मात्रै तान्ने अनुसन्धान उनीहरूसम्म पुग्ला भन्ने विश्वास छैन। अहिले सिआइबी र अख्तियारले उड्डयन र बैंकिङ क्षेत्रका गरी झन्डै आधा दर्जन उल्लेखयोग्य व्यक्तिहरूलाई केही दिनकै अवधिमा पक्राउ गरेको छ। यसलाई ठुलै नेताहरूसम्म पुग्ने तयारी हो कि भन्ने कोडबाट समेत हेर्न थालिएको छ। तर आम रूपमा विभिन्न काण्ड हुँदै भदौ 23 को जेन्जी विद्रोह र हत्याकाण्डमा जोडिएका केपी ओली, रमेश लेखक र आरजु राणासम्मलाई पक्राउ गर्नुपर्ने माग भइरहेको छ। सरकारको आक्रामकताले त्यो सङ्केत गरे पनि ठोस परिणाम दिएको छैन। गृहमन्त्री जहाँ जहाँ पुग्छन् अहिले यही माग भइरहेको छ। धनगढीमा गृहमन्त्री ओमप्रकाश अर्याललाई गरिएको यो प्रश्न हेर्नुहोस्।
अहिलेको सरकारले 24 गतेका 23 गते भएको दमनको सत्य तथ्य छानबिन गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र त्यति बेलाका गृहमन्त्री रमेश लेखकज्यूलाई कानुनी दायरामा ल्याउन सक्ने कि नसक्ने?
भदौ 23कै हत्याकाण्ड मच्चिँदा प्रहरीको नेतृत्व गरेका तत्कालीन आइजिपीले सिडिओकै कमानमा सबै भएको भन्दै पन्छिन खोजेका छन्। तैपनि जनताले यिनीहरू सबैलाई पक्राउ गर्न माग गरेका छन्। निर्मम सत्य के हो भने नेपालको राजनैतिक प्रणाली भ्रष्टाचारको संस्थागत जालो हो, जसलाई ओली, देउबा र प्रचण्ड जस्ता नेताहरूले वर्षौंदेखि पालेका छन्। यी नेताहरूले आफ्ना क्रोनीहरूलाई पदमा राखेर देश लुटाउने र पक्राउ गर्न लाग्दा जोगाउने गर्छन्। प्रदीप अधिकारी त एउटा उदाहरण मात्र हुन्। उनी जस्ता सयौं छन् जो राजनैतिक संरक्षणमा फस्टाएका छन्।
विभिन्न काण्डमा मुछिएका र भदौ 23को हत्याकाण्डमा प्रत्यक्ष जिम्मेवारहरू तत्कालीन प्रधानमन्त्रीदेखि गृहमन्त्री, पुलिस प्रमुख, सिडिओ र आदेश दिनेहरू हुन्। उनीहरूले प्रदर्शनकारीमाथि गोली चलाउन आदेश दिएका थिए, जसले नेपालको इतिहासमा पहिलो पटक भ्रष्टाचार विरुद्धको आन्दोलनमा सामूहिक हत्या भयो। यदि सरकारले यी राजनीतिज्ञहरू र हत्याकाण्ड मच्चाउनेहरूलाई पक्राउको दायरामा ल्याएन भने यो विद्रोह व्यर्थ साबित हुनेछ। अख्तियार र प्रहरी राजनैतिक हस्तक्षेपबाट मुक्त छैन। अहिले भइरहेका प्रयासका लागि उनीहरूलाई धन्यवाद, तर ठुला ठुला माछालाई छोडेर साना माछा समातेर जनतालाई झुक्क्याउने खेल अब भने बन्द हुनुपर्छ। कुलमानको पार्टी घोषणामा केसम्म देखियो, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। कम्युनिस्ट भन्नेहरूको रातो क्रान्ति र रासोपाहरूको निलो क्रान्तिपछि अब कुलमान घिसिङले हरियो क्रान्ति सुरु गरेका छन्। बुधबार कुलमान घिसिङ सम्बद्ध पार्टीको घोषणा कार्यक्रम हरियो देखियो, किनकि यहाँ राता र निला मान्छे होइनन्, पुरै हरियो झन्डा र टोपी लगाएका हरिया मान्छे थिए। सम्भवतः नेपालको राजनैतिक इतिहासमा अर्को अध्यायको सुरुवात भएको सङ्केतका रूपमा हेरिएको छ। तर साउनमा दृष्टिविहीन भएको गाईले हरियो मात्रै देख्छ भने जस्तै हुने हो कि वा हरियो क्रान्तिले देश नै हराभरा हुन्छ, हेर्न बाँकी छ। जे होस्, उज्यालो नेपाल पार्टीप्रतिको उत्साह कम छैन। कुलमानको आकर्षक घोषणापत्रदेखि सुमना श्रेष्ठ भक्कानिएको पलसम्म सबै हेर्न लायक विषय बनेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
कुलमान घिसिङले पार्टी बनाए, औपचारिक रूपमै घोषणा गरे, घोषणा सभाको प्रमुख पात्र नै आफू बने। सुमना श्रेष्ठ त्यही मञ्चमा भक्कानिएर बधाई दिन पुगिन्।
2 दिनमा युवा पुस्ताले जे गरी देखाए त्यो हामी सबैजनाले कल्पना पनि गर्न सक्दैनौँ। युवा पुस्ताले त्यो गरी देखाए जुन हामीले हाम्रो मनमा यस्तो भए पनि हुन्थ्यो नि भनेर सोच्ने मात्रै थियो।
रासोपा र कुलमानलाई एक बनाएर वैकल्पिक शक्ति निर्माण गर्ने योजनामै सुमनाका दिन बितिरहेका थिए। तर कुलमानलाई रासोपाको आयातित सभापति बनाएर रविलाई बाइपास गर्ने एजेन्डामा हिँड्न थालेपछि सुमनाको सपना तुइयो। फलत कुलमानले आफै नेता बन्ने गरी डमी अध्यक्ष उभ्याएर बुधबार धुमधामसँग उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गराएका छन्। गैरदलीय सरकारको मन्त्री रहेका उनले सम्भवतः अबको केही दिनमै राजीनामा दिएर फुल टाइम राजनीति गर्नेछन्, किनकि मन्त्री पनि बन्ने र पार्टी पनि खोल्ने छुट अहिलेको सरकारमा सामेल कसैलाई छैन। तथापि मन्त्री नै भए पनि उज्यालो नेपाल पार्टीको मञ्चमा उभिएर भाषण गरेका उनले अब देशै उज्यालो हुने बताएका छन्।
आज साँच्चीकै आजको उपस्थिति हेर्दा साँच्चीकै अब देश उज्यालो हुनेछ। भित्र मात्रै होइन, बाहिर पनि खचाखच देखिन्छ।
कुनै बेला रवि लामिछानेले रासोपा घोषणा गर्दा देखिएको उल्लासभन्दा कम छैन कुलमानको पार्टी घोषणा पनि। हल प्याका प्याक हुने गरी समर्थक र कार्यकर्ताको सहभागिता देखियो। अधिकांश मानिसले हरियो रङको क्याप र हरियो झन्डा उचालेका छन्। यही उत्साहमा हौसिएर कुलमानले भने अब देशकै नेतृत्व गर्नुपर्छ।
अब यहाँबाट हिँडेपछि कता जाने होला भन्ने तपाईँहरूले अब देशकै लिड गर्नुपर्छ जस्तो लागिरहेछ।
कुलमानलाई उज्यालो नेपालको नायक बनाएको जस माओवादी र प्रचण्डले उठाउँदै आएका छन्। गत निर्वाचनमा पोस्टरमै कुलमानको फोटो थियो। उनलाई माओवादीको कार्यकर्ता भन्दै आरोप पनि लाग्दै आएको थियो। तर पार्टी घोषणामा कुलमानले त्यसको पनि बाटो बन्द गरिदिए। अर्थात् मलाई प्रचण्ड वा जनार्दनले विद्युत प्राधिकरणको एमडी बनाएका होइनन्, जनताले बनाएका हुन् भने।
म एउटा स्थापित भएर आएको छु। त्यो स्थापित भएको कसैले टिपेर होइन, जनताले विश्वास गरेर, जनताको माग बमोजिम जनताले माया गरेको हुनाले आएको।
यही अवसरमा पार्टीको घोषणापत्र पनि सार्वजनिक गरिएको छ, जहाँ पार्टीको कार्यदिशा र शासकीय सुधारका क्षेत्रमा के प्रण गरिएको छ। मुख्य मुख्य घोषणाहरू हेरौँ। प्रधानमन्त्रीलाई जुनसुकै अवस्था आए पनि आधा कार्यकालमा हटाउन नपाइने, सङ्घ सरकारमा विज्ञलाई मन्त्री बनाउने, परराष्ट्र गृह कानुन र रक्षा भने सांसद नै हुनुपर्ने, प्रदेशका मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने, मन्त्री परिषद 5 सदस्यीय मात्रै हुने, प्रदेश हटाई स्थानीय तहका प्रमुख र उपप्रमुख रहने गरी प्रदेश परिषद गठन गर्ने, एउटै क्षेत्रमा लगातार 2 पटक मात्रै उम्मेदवारी दिन पाउने, समानुपातिक र मनोनित एक पटक मात्रै, स्थानीय तहको निर्वाचन गैरदलीय बनाउने। मुख्यतया यिनै कुराहरू घोषणापत्रमा उल्लेख छन्। अधिकांश घोषणाहरू विगतमै रासोपा लगायतका दलले अघि सारेका छन्। तथापि नेता कार्यकर्तामा उत्साह कम छैन।
देशलाई कुलमान जस्तो नेता चाहिएको भन्दै उनीहरू भन्दैछन्। प्रधानमन्त्री पदमा बसेर गोली चलाउने आदेश कसरी भयो मलाई थाहा छैन भन्ने नेता देशलाई चाहिँदैन।
देशको प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर गोली चलाउने आदेश कसले दियो मलाई थाहा छैन भन्ने जस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने नेता अब यो देशलाई चाहिँदैन।
केही दिन अघिसम्म वैकल्पिक शक्तिहरू एक हुने आवाज जोडतोडले उठिरहेको थियो। कुनै पार्टी जिम्मेवारी र आबद्ध भएको साइनो नहुँदा पनि बुधबार कुलमानसँग एउटै मञ्चमा देखिएकी सुमना श्रेष्ठले समेत कता छ भन्नेलाई एकतामा छु भन्ने जवाब दिइन्। कुलमानले पनि बाहिर बस्ने होइन, नयाँ र वैकल्पिकहरू एक ठाउँमा उभिएर परिणाम दिनुपर्छ भन्दै आफ्नै पार्टीमा आबद्ध हुने आह्वान गरे। केही दिन अघि मात्रै काठमाडौँ महानगरका मेयर बालेन शाहसँग भेटवार्ता भएको तस्बिर सार्वजनिक भएको थियो, तर विकल्पहरू मिलेर जाने सम्भावना लगभग कम हुँदै गएको छ। कुलमानमाथि अहिले पनि दर्जन भ्रष्टाचार काण्डका आरोप छन्। यिनै आरोपहरू बोकेर कसरी राजनीतिको बैतरणी तर्लान् हेर्न बाँकी छ, किनकि विगतका अभ्यास र राजनीतिक संस्कारलाई हेर्दा मै हुँ भन्ने व्यक्ति पनि नेता बनेपछि अनेक मुद्दाको शिकार बनेका छन्। कुलमानले पनि प्रशस्तै त्यस्ता ठाउँ छोडेका छन्।
हिजो राजनीतिमा नआउँदासम्म रवि लामिछाने पनि क्लिन थिए, सबैलाई मन परेको थियो। तर हिजो मन पराएकाहरूकै नजरमा अहिले कसिङ्गर पनि बनेका छन्। भलै उनलाई मन पराउनेहरूको सङ्ख्या अहिले पनि देशभर छ। त्यसैले राजनीति यस्तो पोखरी हो जसलाई फोहोरीहरूले फोहोर बनाएका छन्। सफा गर्छु भनेर होमिएको व्यक्ति पनि फोहोर हुनैपर्छ। त्यसबाट उम्किए नेता हो, नत्र आरोपी र अभियुक्त भएर जिन्दगी सिद्धिन्छ। तर यसका लागि विचार मिल्ने र विकल्प चाहनेहरू एक ठाउँमा उभिएर मात्रै परिवर्तन सम्भव छ। नत्र भोट बजाएर पुरानै दलहरूलाई सहज बनाउने मेसिनभन्दा अर्को औचित्य हुने छैन। तर बुझ्ने कसले, नयाँहरू पनि सबैलाई नेता बन्नु परेको छ। कसैलाई त्याग गरी अर्कोलाई अवसर प्रदान गर्नु छैन। लोभी र स्वार्थीहरूकै जत्था पनि विकल्पको नारा लगाइरहेका छन्। त्यसमा पनि अधिकांश विगतमै फोहोरी बनेकाहरू छन्। सरकार हिँडिरहेको सात उल्टो बाटोबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। झन्डै 3 महिना पुग्न थाल्यो। जेनजी आन्दोलनको म्यान्डेट अनुसार जनतालाई सुशासन र पारदर्शी शासन दिनुको सट्टा प्रधानमन्त्रीदेखि मन्त्रीहरू आफन्त पोस्ने र खुलेआम भ्रष्टाचार जन्ने कार्यमा सक्रिय छन्। त्यसमा पनि 7 तथ्य यस्ता छन् जसको संवेदनशीलता हेर्दा जवाब दिनुपर्नेछ कि राजीनामा दिनुपर्नेछ, छुट दिनै नमिल्ने अवस्था छ। तर पनि प्रधानमन्त्रीलाई न यसको ख्याल छ न अरूलाई यसको बाल छ। हिन्दीमा एउटा कथन छ, कुत्ते भोगे हजार हात्ती चले बजार। जनताहरू जवाब खोजिरहेका छन्। सरकार आफ्नै पारामा आफ्नै चालमा अगाडि बढिरहेको छ। के यति ठुलो विद्रोहपछि बनेको सरकारलाई यी सबै कार्यहरू छुट थिए त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। यो सरकारले न जनतालाई टेर्यो न मन्त्री प्रधानमन्त्रीले जनताको आवाजलाई सुने। यो बीचमा केही गम्भीर विषयहरू सार्वजनिक भए, चौतर्फी आलोचना पनि भयो, तर प्रधानमन्त्रीलाई बालै फरर सुने नसुने झैँ सकिए। नम्बर 1, प्रधानमन्त्री सुशीला कार्कीले सरकारी जग्गा अतिक्रमण गरी संरचना बनाएर भोगचलन गरिरहेको विषय तथ्य प्रमाणसहित सार्वजनिक भयो। तर सरकारको जग्गा सरकारलाई फिर्ता गर्ने वा त्यसबारे स्पष्टीकरण दिने सामान्य प्रक्रियामा समेत प्रधानमन्त्री गएनन्। जबकि भ्रष्टाचार अन्त्य, सुशासन र बेथिति विरुद्ध लड्न बनेकै सरकारको नेतृत्वमा उनी प्रधानमन्त्री छन्। अब आफै सरकारी जग्गा खानेले कसरी अरूलाई सुशासन दिन्छु र भ्रष्टहरूलाई कारवाही गर्छु भन्न सुहाउला। मङ्सिर 10 को समय चक्रमै हामीले सुशीला कार्कीको परिवारले झन्डै 1.5 करोड हाराहारीको 3 आना सरकारी जग्गा मिचेको विषय सार्वजनिक गरेका छौँ।
प्रधानमन्त्री होइन सुशीला कार्कीको पनि पर्छ भन्ने किसिमको के अरे विषयहरू आइरहेको छ, उजागर गरिरहेको छ। त्यो मैले मिडियालाई पनि तपाईँहरूले सोद्धाखेरि चाहिँ फिल्डमा गएर हेर्नुहोस् वस्तुस्थिति के छ, त्यसपछि भने कि मतलब कुरा गरौँला भनेर मैले यहाँहरूलाई भनेको थिएँ। र नाभि शाखा जुन टोखाबाट चाहिँ केही चाहिँ जमिन परेको छ भन्ने किसिमको हामीलाई समाज के अरे विषयवस्तु आएको छ।
नम्बर 2, सम्भवतः इतिहास नै लज्जित हुने गरी जेन्जीकै सरकारमा प्रधानमन्त्रीको प्रमुख स्वकीय बनेका आदर्श कुमार श्रेष्ठले आफ्नै श्रीमती, साली र भान्जीसहित परिवारका 5 व्यक्तिलाई आकर्षक सुविधासहित सचिवालयमा भर्ती गरी मनोमानी गरेको विषय सार्वजनिक भयो। चौतर्फी आलोचना भएपछि प्रधानमन्त्रीले उनीसँग स्पष्टीकरण र सोको कारण खुलाई यो बेथितिका विरुद्ध उभिएर बर्खास्त गर्न तयार हुनुपर्थ्यो। तर यसको बदलामा उनले सचिवालयका अन्य व्यक्तिलाई हटाइदिइन्। आदर्श अझै पनि उनकै टिमको प्रमुख छन्। अहिले सचिवालयबाट निकालिएका व्यक्तिले प्रधानमन्त्री स्वार्थ समूह र बिचौलियाको चङ्गुलमा फसेको भन्दै विज्ञप्ति सार्वजनिक गरेका छन्।
पक्कै पनि यो सरकार नागरिक बनाएको नागरिक सरकार हो, तर पनि मान्छेका आफ्ना इच्छा, आकाङ्क्षा, व्यक्तित्व हुँदा रहेछन्। यो सरकारमा पनि त्यस्ता केही व्यक्तिहरू भए अथवा त्यस्ता कोही पात्रहरू, प्रविधिहरू भए जसको विचार चाहिँ उही पछिल्ला राजनीतिसँग मिल्न गयो अथवा पुराना प्रविधिहरूसँग मिल्न गयो। जति जे भने पनि हाम्रो त अहिले कर्मचारी तन्त्र उही हो, सत्ता उही हो, होइन, तपाईँको अरू सबै सिस्टम उही हो, उही पात्र न फेरिएको हो। तर पात्र फेरिँदै गर्दाखेरि प्रविधि त उही पुरानो आएको छ। त्यही प्रविधिको चाहिँ हामीले घोर चाहिँ विरोध गरेका हौँ।
नम्बर 3, प्रधानमन्त्रीले महान्यायाधिवक्ता बनाएकी सविता भण्डारीले डिम्ब तस्करी जस्तो गम्भीर मुद्दामा फसेको कम्पनीलाई मुद्दा नचलाउने निर्णय गरिन्। पछि थाहा भयो यो कम्पनीको सञ्चालक नै उनको बहिनी रहेछिन् र महान्यायाधिवक्ता भण्डारीको समेत यसमा 46 लाख कित्ता सेयर रहेछ। यो दुनियाँले देखिने र सुनिने गरी आलोचना गर्दा पनि प्रधानमन्त्रीले कुनै प्रतिक्रिया जनाएनन्। एउटा आरोपित व्यक्तिलाई राज्यको सम्मानित पदमा राखेर गैर जिम्मेवारीको पराकाष्ठा देख्नु परेको छ। नम्बर 4, गृहमन्त्री ओम प्रकाश अर्यालले आफ्नै काका पर्ने युवराज अर्याललाई डीआईजी बनाउने प्रयोजनकै लागि सशस्त्र प्रहरीमा विशेष दरबन्दी सिर्जना गरेको विषय सार्वजनिक भयो। मङ्सिर 2 को मन्त्री परिषद बैठकले दरबन्दी नै थप गरिसक्यो। बन्नलाई 14 जना दरबन्दी रहेको कानुन महाशाखालाई निर्देशनालय बनाउने भन्दै डीआईजीको दरबन्दी थप गरिएको भनिएको छ। तर यसो हुँदा अहिले महाशाखा प्रमुख रहेका एसएसपी युवराज अर्याल स्वतः डीआईजीमा बढुवा हुनेछन्, जो गृहमन्त्री ओम प्रकाश अर्यालका काका हुन्। उनी नै बढुवा हुने गरी किन दरबन्दी थप्नु पर्यो? आलोचना र प्रश्न उठिरहे। तर न गृहमन्त्रीले जवाब दिनु परेको छ, न प्रधानमन्त्रीलाई यसबारे कुनै चासो छ। कुशासन रोक्छौँ र भटाभट कारबाही गर्छौँ भन्दै सत्ताको नेतृत्वमा आएकाहरू आफन्त पोस्न मनोमानी चलाइरहेको माथिका 4 तथ्यले स्पष्ट पार्छन्। नम्बर 5, सबैभन्दा गहन सवाल, सुशासन र पारदर्शिताको नारा दिएर बनेको सरकारमा प्रधानमन्त्री र कुनै पनि मन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नु परेको छैन, जबकि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र आफ्नो र परिवारका नाममा रहेको सम्पत्ति सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेको छ। तर सरकार बनेको 90 दिन पुग्न थाल्यो, जनताले किन सम्पत्ति सार्वजनिक गर्न नचाहेको भन्दै प्रश्न गरिरहेका छन्। तर यसको पनि कसैले जवाब दिनु परेको छैन। नम्बर 6, यही बीचमा ऊर्जा मन्त्री कुलमान घिसिङले भारतसँग बिजुली खरिद गर्दा सम्झौतामै भएको 6 रुपैयाँ 74 पैसामा किन्ने उल्लेख थियो, तर उनले बढाएर 6 रुपैयाँ 95 पैसामा किने। यस बापत झन्डै 43 करोड हिनामिना गरेको आरोप लाग्यो। त्यसको न कुलमान न प्रधानमन्त्री कसैले चित्त बुझ्दो जवाब दिएर जनतालाई भ्रष्टाचार भएको छैन है भन्दै आश्वस्त पार्न सके। नम्बर 7, अर्थमन्त्री रामेश्वर खनालले मोरिससमा दर्ता भएर नेपालमा 1.5 दर्जन कम्पनीमा लगानी गरेको डोल्मा इम्प्याक्ट फन्ड नाम गरेको कम्पनीलाई 25% पुँजीगत लाभ कर छुट दिने निर्णय गरे, जुन निकै विवादित भयो। 29 करोड 44 लाखभन्दा बढी कर छुट गरिएको छ। कुन कारणले सर्वोच्चको फैसला विपरीत गएर कर छुट दिनु परेको हो, त्यसको कारण पनि खुलाएका छैनन्। अर्थमन्त्री र प्रधानमन्त्रीले समेत जवाब दिन उपयुक्त ठानेका छैनन्। झन्डै 3 महिना पुग्न थाल्यो। जेनजी आन्दोलनको म्यान्डेट अनुसार जनतालाई सुशासन र पारदर्शी शासन दिनुको सट्टा प्रधानमन्त्रीदेखि मन्त्रीहरू आफन्त पोस्ने र खुलेआम भ्रष्टाचार जन्ने क्रियाकलापमा सक्रिय बनेका छन्। हामीले विगतदेखि भन्दै आएका छौँ, यो सरकारलाई विगतको भन्दा 10 गुणा बढी प्रश्नहरूको सामना गर्नुपर्ने म्यान्डेट छ। गर्न सकेनौँ भन्ने छुट त छँदै छैन, किनकि नगर्नेहरूका विरुद्ध गर्नकै लागि यो सरकार बनेको हो। त्यही बाचासहित हामीले पत्याएका व्यक्तिहरू सरकारमा सहभागी भएका हुन्। उनीहरूलाई बाध्यता मात्रै नभएर सरकारमा पुग्ने रहर पनि थियो, तर फेरि पनि नगर्ने नगर्ने काम गरेको देख्दा विगत र अहिले सुशासनको फरक अनुभूति भएको छैन। बेलैमा सच्चिन आग्रह छ, नत्र लखेटिने पालो अहिले सरकारमा भएकाहरूकै पात्रहरूको हो। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।